दर्शकवृन्द नमस्कार। आज हामी सधैँभन्दा केही फरक तरिकाले माछा मार्न, खोला खेल्न अनि रमाइलो गर्न जाँदैछौँ। हामी खोलाको किनारमा 4 दिन 4 रात धेरै साथीहरू मिलेर क्याम्पिङ गरी रमाइलो गर्नेछौँ। हामी परम्परागत तरिकाले डढिया थापेर अनि दुवाली छेकेर माछा मार्नेछौँ र 4 दिनसम्ममा कति माछा पर्छ त त्यो दृश्य पनि आज हामी प्रस्तुत गर्नेछौँ। आजको भिडियो गाउँघरको अर्गानिक रमाइलोलाई प्रस्तुत गर्ने प्रयास गरिएको सधैँभन्दा केही पृथक र केही रोचक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यति बेला चाहिँ यो पूर्वी नेपालको खोटाङ जिल्लाको तीनवटा गाउँपालिकाको सङ्गमस्थल रावा खोलाको किनारमा छौँ, जहाँ चाहिँ केपिलासगढी गाउँपालिका, ऐसेलुखर्क गाउँपालिका र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका गरी तीनवटा पालिकाको सङ्गमस्थल पनि रहेको छ यो। र यतापट्टि रावा खोला सुसाइरहेको आवाज तपाईहरुले सुनिराख्नु भएको छ। अनि यहाँ हामी यति धेरैजना किन भेला भयौँ त भन्दाखेरि आज हामी पहिला पहिला हामीले माछा मारेको, खोला खेलेको दृश्यहरू तपाईहरुले अति नै मन पराइदिनु भएको थियो। आज फेरि हामी त्यसै गर्नको लागि यहाँ विभिन्न स्थानका साथीहरूसँग भेला भइसकेका छौँ र हामीसँग चाहिँ हाम्रो माछा मराइ चाहिँ दुवाली फिसिङ हुनेछ। त्यसमा पनि हाम्रो परम्परागत तौरबाट जुन ढडिया, हामीले तपाईहरुले ढडिया देख्न सक्नुहुन्छ, ढडिया थापेर माछा मार्नेछौँ, दुवाली फर्काएर माछा मार्नेछौँ, धेरै मेहनत पनि गर्नेछौँ र अन्तिममा माछा के कति पर्छ त्यो दृश्य हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अब यसरी यो कार्यक्रममा सहभागी हुने सबै साथीहरूको परिचय त गराउनै पर्यो, त्यसैले म अब यहाँ सबै साथीहरूको परिचय गर्न चाहँदैछु। ल, सर्वप्रथम नाम भनिदिनु पर्यो हजुरको।
हस्, धन्यवाद हजुर। मेरो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 सागर राई हजुर है। म चाहिँ अब एउटा यो फिसिङ मार्नु
मेरो चाहिँ भगेन्द्र राई।
ओके,
भनेर चाहिँ हामी उपस्थित भयौँ आज तपाईँहरू समक्ष है।
ल ठिक छ, ल तपाईँको पनि भनिदिनु हजुर, अलि ठुलो।
मेरो नाम चाहिँ सङ्गम राई। सङ्गम राई।
ल सर, यता तपाईँको?
हजुर, मेरो नाम चाहिँ टाकुमुन राई हो। मेरो चाहिँ रावाबेसी गाउँपालिका हजुर।
हजुर, तपाईँको सर?
मेरो नाम चाहिँ दिपदर्शन राई हो।
हजुर, अनि यता सर?
मेरो नाम चाहिँ प्रकाश राई हो।
यता हाम्रो सानो भाइ?
किरण राई।
हजुर, अनि यता सर?
किरण राई।
म चाहिँ विशाल राई।
विशाल। र त्यसै गरी यतापट्टि हाम्रो मसँग आउनुभएको साथी अशोक देउजाजी हुनुहुन्छ।
म चाहिँ अशोक देउजाजी।
अनि अर्को महत्त्वपूर्ण कुरा, हाम्रो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाकै मेरो आत्मीय साथी हुनुहुन्छ, आफ्नो परिचय भनिदिनु त।
नमस्ते, म तपेन्द्र राई। मेरो चाहिँ युट्युब च्यानल तपेन्द्र राई भ्लग छ, तपाईँहरूले सर्च गर्नु होला।
हजुर, र
मेरो चाहिँ दिक्तेल रूपाकोट नगरपालिका वार्ड नम्बर 12 पर्छ। मेरो भ्लग चाहिँ तपेन्द्र राई युट्युब च्यानल।
उहाँ पनि हाम्रो युट्युबमै च्यानलमा यसरी हाम्रै जस्तो अर्ग्यानिक भिडियोहरू प्रस्तुत गर्नुहुन्छ। तपेन्द्र राई भन्ने युट्युब च्यानल रहेको छ र उहाँको च्यानल तपाईँहरूले यदि मनपर्छ भने एकपटक हेरेर अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र म चाहिँ सधैँभरिको तपाईँहरूकै साथी Manoj Acharya, entertainment MMC YouTube च्यानलको तर्फबाट। र फिसिङको भिडियो फेरि चाहियो भनेर धेरै दर्शकहरूले कमेन्ट गरेपछि आज हामी एकदमै धेरै अर्ग्यानिक तौरले फिसिङको लागि आएका छौँ र हामी आज भोलि कति दिन हुन्छ यहीँ क्याम्पिङ गरेर बास बस्छौँ। हाम्रो लोकेसन पनि यहीँ छ, क्याम्पिङ गर्ने लोकेसन यतापट्टि। र अब हामी सर्वप्रथम यहाँ सबैसँग परिचय गरिसक्यो, केही बेर यहाँ खाजा खान्छौँ, त्यसपछि हामी हाम्रो कार्यमा निरन्तरता दिनेछौँ। कसैले माछा मार्नुहुन्छ, कसैले माटो बोक्नुहुन्छ, कसैले दुवाली छेक्नुहुन्छ, कसैले खाना पकाउनुहुन्छ, हाम्रो आफ्नै डिपार्ट हुनेछ र भिडियो अति नै रमाइलो हुनेछ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला भन्दै अब हाम्रो कार्यक्रमतर्फ नै अगाडि बढ्दैछौँ। ल, हाम्रो साथीहरू खाजा खाएर अब काममा आफ्नो डिपार्टमा खट्नको लागि रेडी हुँदै हुनुहुन्छ। यो डबकाको चाहिँ के हो, जाँड हो?
हजुर,
तुम्सा चाहिँ छैन?
सिम्बलेको जाँड।
ल ठिक छ। यो चाहिँ दर्शकवृन्द जाँड भनिन्छ, छ्याङ भनिन्छ, सिमलको, यो सिमल तरुलको
हजुर, हाम्रो भाषामा यसलाई उम्मा भन्छ।
उम्मा, तपाईँहरूको भाषामा उम्मा भन्छ। हामी यो पनि खाँदैछौँ घरिघरि र यसो खाजा खाइयो।
दुमी राईको भाषा।
अब यहाँनिर हाम्रो आज लोकेसन बास बस्ने र यहाँ अब क्याम्पिङ, अब टेन्ट सेन्ट पालसाल टाँग्नेछौँ। अनि यतापट्टि यो परको दहमा चाहिँ माछा धेरै पर्छ भनेर साथीहरूले अड्कल गर्नुभएको छ। अब के कति पर्छ त्यो त हेर्न बाँकी नै छ। र त्यहाँ हाम्रो फिसिङ हुन्छ। त्यसपछि हाम्रो यतापट्टि अर्को तल्लो भागमा पनि दुवाली फिसिङ हुन्छ र यहाँबाट हामी यो सकेर फेरि माथि पनि जान्छौँ, किनकि हामी 3-4 दिन यतै बस्छौँ र अति नै रमाइलो हुनेछ। पहिला हाम्रो छेपे खोलामा यसै गरी फिसिङ गरेर क्याम्पिङ गरेर बसेको भिडियो चाहिँ तपाईँहरूले धेरै मन पराइदिनु भएको थियो, जुन चाहिँ 12 लाखभन्दा माथि हेरिएको थियो। आजको पनि त्यस्तै रमाइलो हुन्छ होला भन्ने आशा चाहिँ गरेको छु। यतापट्टि चाहिँ हाम्रो काकाले सेउलाको डिपार्ट लिनुभएको छ जिम्मा र यहाँ सेउला कलेक्सन गरिसक्नु भएछ। यहाँनिर तपाईँको चाहिँ सेउला हो, सेउला खोज्ने काम। ल ठिक छ। यो ढडिया हामीसँग यो 4-5वटा छ आज।
माछी मार्नु
साथीहरूले राख्दैछ होला तल।
ढडियाले छेकेर भन्ने गीतै छ त।
होइन, माछी मार्न जाउन दाजै काला पानीमा। ल अब हामी जाँदैछौँ। यता साथीहरू ढुङ्गा फ्याँकेको फ्याँकै हुनुहुन्छ, हामी पनि सघाउन जाँदैछौँ। ठुलो ढुङ्गो पल्ट्यो हो अब चाहिँ यहाँनिर। ए बल गरौँ बल गरौँ बल गरौँ, पल्टाउँ पल्टाउँ पल्टाउँ। आमामा, यो त अनि हनुमानले उचालेको ढुङ्गो, पहाड उचालेको जत्रो ढुङ्गो रहेछ, अनि कहाँबाट सकिन्छ त। बल गरौँ बल गरौँ बल गरौँ। ल यत्रो यत्रो ढुङ्गा पल्टाउँदैछौँ हामी। माछा खान त्यति सजिलो चाहिँ छैन। यो सबै ढुङ्गा फालिसक्नुपर्ने हुन्छ। बल गरौँ। आमामा, यत्रो ढुङ्गा पो पल्टाउनु पर्छ त, हात चेपेला है। भनेपछि अब हामीले दर्शकवृन्द यो जुन पानी बगिरहेको खोला छ त्यो खोलालाई चाहिँ यता फर्काउने हाम्रो काम हुँदैछ। माथिल्लो दह केही छिनपछि हाम्रो हुने रहेछ, मैले चाहिँ ठ्याक्कै नबुझेर। अब यो ढुङ्गा चाहिँ यहाँ भरि पारेर यो दहको पानी चाहिँ यता फर्काउने कार्यक्रम हुन्छ। अब हेर्नुहोस् कति मेहनत पर्छ माछा खान, अनि माछा चाहिँ कति पर्छ पर्दैन त्यो पनि अहिले टुङ्गो छैन, यति पर्छ उति पर्छ भन्ने। तर हामी अब यहाँ खोलो फर्काएर सुकाएपछि यहाँदेखि तलसम्म पुग्छौँ, ऊ तलसम्म माछा कति पर्छ हेर्ने नै छौँ। र सबै साथीहरू खटिराख्नु भएको छ। यो ढुङ्गा निकाल्न चाहिँ निकै बल परिरहेछ हाम्रो, ढुङ्गा पनि विशाल छ। अब यो सबैजना साथीहरू मिलेर लाने हो उता। पल्टाउँ, एकजनाले नै सक्छ है क्या हो यत्रो ढुङ्गा त। आमामा हात किच्छ है। ए हेर्नु ढुङ्गा कति ठुलो छ। पल्ट्यो पल्ट्यो, बस अब त पुगेको नि।
बुढीलाई सोध्नु पर्छ बाप झ्याम्बल चाहिँ बस्नु पऱ्यो क्या गएको।
यता हाम्रो साथीले चाहिँ यहाँ सुन खोजे जस्तो खोसिराख्नु भएको छ मजाले यो ढुङ्गा निकाल्नको लागि। माछा खान सजिलो चाहिँ छैन, मेहनत धेरै पर्छ अनि खान पनि मिठो हुन्छ। हाम्रो अरू साथीहरू पनि तलबाट आउँदै हुनुहुन्छ। यहाँ हामी धेरैजना छौँ, लगभग 17-18 भाइ छौँ र सबैजना आज रमाइलो गरेर यतै बसिन्छ। सबैजना आफ्नो काममा खटिराख्नु भएको छ, म पनि खटिराखेको छु। कतिपय कमेन्टमा चाहिँ के आउँछ भनेदेखि तपाईँ चाहिँ भिडियो खिचेर मात्रै माछा खानु हुँदो रहेछ, काम चाहिँ गर्न सघाउनु हुन्न रहेछ भन्ने कमेन्ट पनि आउँछ। तर त्यो एकदमै गलत हो। मैले पनि धेरै सघाइराखेको हुन्छु। जतिखेर मैले सघाएको हुन्छु त्यतिखेर मैले क्यामेरा अँठ्याएको हुन्न, त्यसैले गर्दाखेरि मेरो चाहिँ काम गरेको भिडियो नदेखिएको पनि हुनसक्छ दर्शकवृन्द। त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला भन्न पनि चाहन्छु। र यहाँ हामी जति पनि हुन्छौँ बराबरी खट्ने गर्छौँ र माछा पनि हामी सबै बराबरी भाग लाउने गर्दछौँ। अब खोलो यता फर्काउने हो हामीले। यो खोलो चाहिँ हेर्नु दर्शकवृन्द अब यतापट्टि आउँछ है, बिस्तारै बिस्तारै, र यहाँबाट बग्छ।
तिन भाइले सेउला काटेले
ए सेउला लिन जाउँ, सेउला लिन।
त्यसलाई भन्नु त यसले भन्छ।
यसरी उताको खोलालाई अब यता फर्काउनु पर्छ। यसैलाई भनिन्छ दुवाली फर्काएको भनेर। र यो एकदमै परम्परागत शैली हो। अहिले पछिल्लो समय धेरै मानिसहरूले खोलामा करेन्ट लगाउने, विष हाल्ने जस्ता काम गरेर माछा लोप हुँदै गरेको अवस्था छ। तर यसरी यो परम्परागत शैलीबाट माछा मार्ने हो भने माछा साना साना माछा छोडिदिँदा माछालाई असर पनि गर्दैन र रमाइलो पनि हुन्छ। तर यो कार्यक्रममा अलिकति बढी मेहनत चाहिँ पर्छ, तर माछा चाहिँ लोप हुनबाट चाहिँ केही जोगिन्छ। अब यो फिसिङ भनेको चाहिँ हाम्रो एउटा गाउँघरमा खोला किनारमा बस्ने मानिसहरूले गर्ने एउटा परम्परागत एउटा पेसा जस्तै पनि हो, एउटा रमाइलो पनि हो र गर्ने गरिन्छ पनि। तर नकारात्मक तौरले गर्दा चाहिँ माछा एकदमै जोखिममा परेको अवस्था छ भने यसरी दुवाली फर्काएर ढडिया थापेर परम्परागत शैलीबाट गर्दा चाहिँ माछालाई त्यति धेरै असर नपर्ने हुनसक्छ।
अहिले चाहिँ हाम्रो अशोक भाइले पनि काम गर्दैछन्। ऊ चाहिँ खास गरी युरोपबाट आएको मान्छे र उसलाई पनि फिसिङ गर्न मन लाग्यो भनेपछि मैले आज लिएर आएको छु उसलाई। युरोपको हङ्गेरी भन्ने देशमा बसेर आएको साथी, कति वर्ष हो त्यो चाहिँ मलाई थाहा भएन, अहिले म सोध्छु। अनि उसलाई पनि फिसिङ गर्न हाम्रो भिडियो हेरेर खास गरी तपाईँको भिडियोमा धेरै हेरेँ, मलाई पनि एक दिन लानु होला भनेकोले मैले उसलाई आज ल्याएको र यहाँ अहिले कोदालो हनाउँदैछु। हङ्गेरीतिर पनि कोदालो हानिएको थियो कि?
होइन नि, त्यता त कहाँ हान्नु,
ए त्यता थिएन होइन? ल, हङ्गेरीमा कोदालो नहानेको मान्छे यहाँ आएर कोदालो हान्दैछ। अनि यतापट्टि हाम्रो साथीहरूले यहाँ हनुमानले पहाड उचाले जत्रो ढुङ्गो उचाल्दै हुनुहुन्छ। ल बल गर, पल्ट्यो ढुङ्गो पल्ट्यो।
यहाँ तल गाडिएको छ त।
ए सबैले ल कत्रो रहेछ त हौ ढुङ्गो पनि, हात चेपो कि क्या?
होइन गाडिएको छ, यताबाट उचाल्नु।
ए ओहो, ल हेर्नु है कत्रो ठुलो ढुङ्गो हामी उचाल्दैछौँ। यता पर हाम्रो सानो भाइले सेउला लिएर आइसकेको छ। अझै माथि साथीहरूले सेउला काटे हुनुहुन्छ माथि। सेउला यहाँ प्रशस्तै चाहिन्छ।
लिएर आइज न एकछिन।
ढेपौँ ढेपौँ ढेपौँ,
खोलाको ढुङ्गा फेरि कम गर्नु हुँदैन हौ।
ए बलगर बलगर। ओहो कत्रो रहेछ त हौ ढुङ्गो पनि।
फेरि यहीँ भयो उताबाट
ल फर्काउँ फर्काउँ, उता जाउँ, उता उता लाग्छ,
पानीमा ल्याएपछि त फेरि यता आराम रहेछ, जान्छ।
पानीमा त हल्का हुन्छ नि त। ल ठुलो ढुङ्गो पनि पल्टाइयो।
ढुङ्गा चाहिँ।
पल्टाउँ पल्टाउँ, बल गरौँ। ए हात चेप्ला है। हो साइड लाग्यो अब यो। अब चाहिँ हाम्रो दर्शकवृन्द खोला केही भाग पानी यता आउन थालिसकेको अवस्था छ र पुरै यतै पानी फर्काउनु पर्ने हुन्छ, जुन मैले बारम्बार तपाईँहरूलाई भनी पनि रहेको छु। र कतिपय अब फिसिङ मन पराउनेहरूले, फिसिङको भिडियो हेर्नुहुनेहरूले चाहिँ थाहा पनि पाइसक्नुहुन्छ अगाडि नै सुरुको चरणमै दुवाली फिसिङ भनेको कस्तो हुन्छ भनेर। र हामी यो ठुलो खोलाको पानी सबै यतैपट्टि फर्काउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै हामी खोल्दै खोल्दै लैजाँदैछौँ। हाम्रो दुवालीको लागि यो बान लाउने कार्यक्रम धमाधम भइरहेको छ। यताबाट चाहिँ हामीले ठुलो ठुलो ढुङ्गा लगाइरहेका छौँ भने उताबाट केही सानो ढुङ्गाहरू छ, तर पनि अब खोला यहाँ फर्किन्छ नै पक्कै पनि। र यहाँबाट हामी तलसम्म चाहिँ यो खोला फर्काइसकेपछि फिसिङ गर्न जानेछौँ। र यहाँ चाहिँ अन्दाजी 20 देखि 25 किलोसम्म माछा पर्छ अरे भन्ने कुरा हाम्रो साथीहरूले गर्दै हुनुहुन्छ। अब म चाहिँ त्यति धेरै अनुभव छैन, भिडियो धेरै खिचे पनि कति माछा पर्छ भनेर अन्दाज लाउन चाहिँ सक्दिनँ, किनकि अब माछा कहाँनिर पर्छ, कस्तो अवस्थामा पर्छ सबै मलाई जानकारी हुँदैन। त्यही पनि अब हेरौँ, अब आज हामी यो दुवाली सक्नेछौँ भने भोलि यहाँबाट माथि अर्कोतर्फ पनि लाग्नेछौँ। र रमाइलो पनि भइरहेछ यहाँनिर। अब न्यानो पनि छ, बेसी क्षेत्र हो, त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन, ठिक्कको मौसम छ, पानी पनि त्यति चिसो छैन। ल अब चाहिँ हाम्रो यहाँनिर चुलो बन्दैछ, साथीहरू दुवाली फर्काउँदै हुनुहुन्छ। हामी चाहिँ अब यहाँनिर खानाको व्यवस्था गर्दैछौँ।
म चाहिँ यता
र अब अहिले त आज माछा मार्न सकिन्छ सकिँदैन, त्यसको लागि ब्याकअपको लागि चाहिँ हामीले यहाँ पोर्क मिट ल्याएका छौँ।
सकिँदैन, यहाँ झन् अर्ग्यानिक।
पोर्क मिट फ्राई गरेर खानासँग खाइन्छ।
ल हेर्नु होला,
ल अशोकजी, यहाँनिर चाहिँ हामीसँग टमाटर पनि छ, पोर्क मिट छ, अनि त्यहाँबाट प्याज काट्दैछु म, यता लसुन केलाउँदैछु, लगायतका कामहरू हुँदैछ।
ल यो होइन,
र हाम्रो यहाँ अर्को सरले चाहिँ यहाँ चुलो बनाउँदै हुनुहुन्छ। चुलो चाहिँ अलिक गहिरोमा बनाउनु पऱ्यो क्या, हावा चल्ने रहेछ त्यसले
त्यही भएर त गहिरो बनाएको
एकदम के गर्नु त नि, यहीँनिर सारौँ त यसलाई
गर्दा। र यहाँनिर टेन्ट टाँगिन्छ अब। हजुर
होइन, यहीँ ठिक हुन्छ।
हुन्छ।
ल कहाँ सही हुन्छ त्यहीँ गरौँ।
ठिकै हुन्छ होला हौ।
यो काट्न पर्छ, यत्तिकै भइहाल्छ नि,
ल लसुन केलाउँ। ऊ मासु त पिस बनाउनु पर्छ, ऊ सेकुवालाई चाहिँ ठिक्क हुन्छ।
ल स्पेसल हुन्छ ल यही नै।
त्यहीँ स्पेसल हुन्छ।
ल ओके,
यो फेरि धोरो ल्याउनु पर्यो खोला पुरा पर्दैन, यो पर्दैन।
धोरा पनि ल्याउँ अनि काट्ने पनि लिएर आउँ है खुकुरी। ल अब हाम्रो हङ्गेरीबाट आएको साथी युरोपबाट आएको साथीले मसला पिस्दैछ र खास गरी आजको कार्यक्रमको मुख्य प्रायोजक नै उही भन्दा हुन्छ, किनभने उसकै रहरले गर्दा हामी आएको हौँ।
खोप्ली खोप्ली आयो त यसो
र यतापट्टि हाम्रो पोर्क मिट रेडी भइसकेको छ, साथीहरू तल दुवाली फर्काउँदै हुनुहुन्छ र हामी चाहिँ खाजाको लागि अब यहाँ चुलो बनाइवरी पकाउन रेडी गर्दैछौँ। र तपाईँहरूलाई एउटा अर्को महत्त्वपूर्ण रोचक कुरा पनि के सुनाउँछु भने यहाँ दुईजना हुनुहुन्छ, यहाँको स्थानीय एकजना साथी हुनुहुन्छ, उहाँ र हाम्रो हङ्गेरीको साथीको भोलि मित लाउने कार्यक्रम पनि छ, हामी त्यो पनि भोलि देखाउनेछौँ होइन, रमाइलो हुन्छ नि होइन।
कार्यक्रम फाइनल भयो, भिडियो आउँछ,
भोलि मित लाउने उहाँहरूको कुरा भइसकेको छ र हाम्रो साथीले चाहिँ यहाँ टेन्ट टाङ्नको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ।
रमाइलो
म चाहिँ भान्से हुँदैछु आज दर्शकवृन्द, हुन त मलाई भान्से हुन मन पनि पर्छ। र अब तरकारी हामी पकाउँदैछौँ।
मिठो मिठो नि बनाउँछु भने
यता हाम्रो मित लाउने साथीले चाहिँ टमाटर काट्दैछ होइन त। ल सिलौटो पनि चटक्क परेको खोलाको होइन।
ल्याएको मैले।
अब हाम्रो यहाँनिर धनियाँ, ताजा ताजा लसुन छ।
ल काटिसकियो,
अब एक चरण चाहिँ खाजा नखाई साथीहरू धेरै थकित भयो कि।
काम गर्न गाह्रो भयो।
मैले तरकारी बनाइसक्न लागेको छु र साथीहरू तल काम गर्दै हुनुहुन्छ। यता पनि हाम्रो साथी टेन्ट टाङ्नको लागि बनाउँदै हुनुहुन्छ। म एकचोटि काम कति हुँदैछ त हेर्न जाँदैछु। हो साथी हो, गल्यो, भोक पनि लाग्यो होला, अब खाजा रेडी हुन लाग्यो है। कति काम हुँदैछ म हेर्छु एकचोटि।
चिउरासँग हान्ने हो,
हो चिउरासँग हान्ने अहिले, अनि भरे खाना खाने। अब यहाँनिर हाम्रो काम कति हुँदैछ म हेर्दैछु। साथीहरू धेरै मेहनती हुनुहुन्छ। अब लगभग खोला यता फर्किसक्न आँटेको अवस्था छ। यो पानी चाहिँ पुरै उतै कोटाउनु पर्ने हुन्छ। सबै साथीहरू भोक भोकै भए पनि खटिराख्नु भएको छ। र अब केही क्षणपछि हामी खाजा खानेछौँ अनि काम गर्नेछौँ। आज नसके हामी भोलि भए पनि यो काम सम्पन्न गरेरै छाड्नेछौँ। अब चाहिँ हाम्रो मासु पाकिसकेको छ। धेरैजना छौँ, थोरै छ मासु, हामीले भरेलाई पनि राख्यो। अब आज हामीले माछा भेटाउने चान्स कम भयो, हाम्रो काम सकिएन, त्यही पनि अब मिलाएर खानेछौँ हामी। र हाम्रो साथीहरू पनि सबैजना आइसक्नु भएको छ। यतापट्टि हाम्रो कटेज बन्दैछ, टेन्ट। र अब हामी आजको पहिलो चरणको खाजा खान्छौँ। अघि चाहिँ हामीले पहिलो चरणको खाइयो, तर त्यतिखेर चाहिँ चाउचाउ सादा खाइयो, चाउचाउ र चिउरा। अब चाहिँ मासुसँग खाइन्छ। र भरे चाहिँ हाम्रो एउटा अर्को रोचक कुरा पनि छ। अघि तपाईँहरू अलिकति हिन्स पाइसक्नु भएको छ, दुईजना मित लाउँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ केही पार्टी पनि दिँदै हुनुहुन्छ हामीलाई। 14जना रहेछौँ हामी जम्मा, 14 भाग लाउनु पर्ने भयो। अब हामीले तरकारी अलिक थोर पकायौँ, अब मिलाएर म्यानेज गर्छौँ। अनि फेरि अर्को चरणलाई पनि छ। 1 2 3 4 5 6 14जनालाई 7
10 11 12
8
होइन केराको पात भए त केराको पातलाई गजब हुन्छ यार,
9
केराको पात, केराको पात पत्ता पनि ल्याउनु पर्थ्यो,
10
त्यसमा पो खान मजा आउँछ।
11,
त्यही भनेको थिएँ मैले।
पत्तै पत्तामा खानु भए रमाइलो हुन्थ्यो।
यसले 12 पुग्छ पुग्छ पुग्ने रहेछ।
ल नुन चाख्दै हुनुहुन्छ है हाम्रो, लागेछ नुन, पानी थपौँ
ए सर फेरि खाना।
चर्को भएर।
बेलुका छ त अरू सेकुवा नभए भाले। अब हाम्रो अहिलेको खाजा रेडी भइसकेको छ। यतापट्टि छ्याङ पनि छ, छ्याङ खानेलाई, लोकल खानेलाई लोकल पनि छ, अनि छ्याङ र लोकल नखानेलाई डिउ छ। र यतापट्टि साथीहरू अब सबैजना भेला भइसक्नु भएको छ। अब चाहिँ हाम्रो पहिलो चरणको खाजा खुवाइ हुँदैछ। माछा ढुङ्गा बोक्दा बोक्दा कतिको गल्यो हौ सरहरू, कतिको गल्यो?
हल्का हल्का गलिहाल्यो हजुर।
ठिक छ।
अब भोलि माछा चाहिँ धेरै पर्नु पर्यो, अरू त के भन्नु र।
यो चाहिँ अर्ग्यानिक तम्सी है।
ल डिउ खानेले डिउ खानु, छ्याङ खानेले छ्याङ खानु। अब म पनि बजाउन थालेँ है त।
ल
हामी जम्मा 14 जना छौँ, 3 जना साना भाइहरू छन्, अरू 11 जना ठुल्ठुला छौँ। र अब यो भात चाहिँ हामी यो खड्कुलामा पकाउँदैछौँ। 14 जनालाई मैले अन्दाज गरेँ, पुग्छ पुग्दैन त्यो चाहिँ मलाई थाहा छैन, मेरो अन्दाजले पुग्नुपर्ने हो। र अब यो चामल सबै हामी खाना पकाउन तयार गर्दैछौँ 14 जनाको लागि। म चौल्याउँछु है त। यो फेरि लोकल चामल हो, यो रावा खोलाकै पानीले भनौँ न, पानीबाट फलेको धानको चामल, एकदम अर्ग्यानिक चामल।
चामल देखा।
अनि साथीहरूले चाहिँ भाले लिन गएको छन्। आज हामीले माछा मार्न सकेनौँ, भोलि मात्रै हुने भयो आज, किनभने दुवाली फर्काउन नै सकिएन, टाइम पुगेन। र भोलि बिहान चाहिँ हामी भाले माछा खान्छौँ। अहिले चाहिँ भालेको सुपसँग खाना खानेछौँ।
चुया काट्दैछन् भाइ चाहिँ। यो चाहिँ अब यो हाम्रो गोठ कटेरो आज बास बस्ने ठाउँको लागि पाल टाँगेर बाँध्नको लागि निर्माण हामी रेडी गर्दैछौँ। चुया काट्ने धमाधम भाइहरूको चाहिँ।
एक खड्कुलो भात पकाइँदैछ, अब यतिले पनि पुग्छ पुग्दैन। अब साथीहरू सबै गलेका छन् 14 जनालाई। अहिले चाहिँ बेलुकाको 5 बज्ने लागेको अवस्था छ र हाम्रो भाइहरू साथीहरू चाहिँ अहिलेसम्म पनि खटेको खटै हुनुहुन्छ। अनि हामीले चाहिँ यतिखेर अब हाम्रो बास बस्ने वासस्थान पनि रेडी गरिसकेका छौँ। यतापट्टि टेन्ट टाँगेर यसरी बस्ने ठाउँ लगभग अब बनाइयो। यसैमा आज दुःख सुख बसिन्छ, भोलि पनि बसिन्छ, लगभग 3 दिन हामी यतै बस्नेछौँ। अनि यतापट्टि चाहिँ हाम्रो खाना बसाइसकिएको छ। आजको भान्से चाहिँ म परेँ, त्यसैले गर्दाखेरि यहाँ खाना पकाउँदैछु र भाइले आगो फुक्न सघाउँदैछ। भाइ उम्लियो त भात? अनि तिमी चाहिँ कतिमा पढ्छौ?
पढ्दिनँ।
5 पढेर छोडेको हो? ला त्यसो गर्नु हुँदैन थियो नि त। हाम्रो यहाँको स्थानीय भाइ यो चाहिँ, अनि उसले सहयोग गरिरहेछ मलाई। र हाम्रो अब बस्ने ठाउँ 14 जना अट्ने ठाउँको टेन्ट तयार भयो। साथीहरूले साइडमा बारबेर गर्दै हुनुहुन्छ। र यो 3 दिने गोठ हो यो चाहिँ, हामी लगभग 3 दिन बस्छौँ। जे होस् अर्ग्यानिक रमाइलो भइरहेको छ। सबैजना साथीहरू मिलापी हुनुहुन्छ, सबैजना खुसी पनि हुनुहुन्छ यसरी यहाँ बस्न पाउँदा। हाम्रो खाना चाहिँ अब पाक्दैछ। मैले अड्कल गर्न जाने जानिनँ, पानी लोकल चामल हो, अब कस्तो हुन्छ हेरौँ। दर्शकवृन्द, अब चाहिँ हाम्रो बास बस्ने ठाउँ रेडी भइसकेको छ। साथीहरू तल खोला खेलिराख्नु भएकै छ। हामी यता खाना पकाउने तयार गर्दैछौँ। अनि हाम्रो साथीहरू कोही यता बास बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ। यति मजाले टेन्ट टाँगेर अब यो 3-4 दिनको वासस्थान भएको कारणले चाहिँ हामीले यसरी टेन्ट टाँगेका छौँ। यता हाम्रो भात पाक्दैछ। हाम्रो खाना चाहिँ अब लगभग पाकिसकेको छ र मैले यहाँ केराको पातले छोपिदिएँ। एकदमै मिठो हुन्छ यसरी केराको पातले छोपेर पकाएको भात चाहिँ। अनि यो लोकल अर्ग्यानिक चामल, फेरि यो क्षेत्रमा अर्ग्यानिक भिलेज पनि भनिन्छ यो क्षेत्रलाई। यहाँ विकासे मलको प्रयोग हुँदैन र यहाँको चामल चाहिँ एकदमै अर्ग्यानिक हुन्छ। कुकिङमा मलाई जिम्मा दिए पनि हाम्रो अशोकजीले मलाई यहाँ सहयोग गर्दै हुनुहुन्छ। मसला पिस्नको लागि चाहिँ उहाँले अलिक प्रेसरले मसला पिस्नुहुन्छ, त्यही भएर मैले उहाँलाई सहयोग मागेँ, उहाँले सहयोग गरिदिनु भयो। ल धन्यवाद छ अशोकजी।
धन्यवाद।
भोलि उहाँले चाहिँ मित लाउँदै हुनुहुन्छ, हामी त्यो रमाइलो क्षण पनि भोलि तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ।
इन्जोय गर्नुपर्छ, देखाउनेछौँ।
यो चाहिँ एकदमै यहाँ राई र छेत्रीको मित लाएको चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। भोलि उहाँहरूको पार्टी पनि हुँदैछ मित लाएपछि। र हाम्रो अशोकजीको चाहिँ जिम्मा के थियो भने यो टेन्ट बनाउने जिम्मा थियो, दामी बनाउनु हो। अब यति भएपछि चिसो हावा छिर्दैन र तुसारो पनि सायद माथिबाट शीतलहर पनि आउँदैन। र उहाँले अहिले मसला पिस्न सघाउँदै हुनुहुन्छ। अब मेरो चाहिँ खाना पकाउने जिम्मा हो, अब उहाँले सघाइदिनु भएकोमा धन्यवाद छ। अब चाहिँ हाम्रो नाइट क्याम्प फायर हुँदैछ, यतापट्टि खाना पाक्दैछ। हामीले सबै कुराको व्यवस्था गरेछौँ तर लाइटको व्यवस्था गरेनौँ। अब यहाँ खोलामा लाइट छैन, अब केही मोबाइलबाट बत्ती बालेर भए पनि हामी अब गुजारा चलाउनेछौँ।
अब साथीहरू हराए भने
भोलि चाहिँ हामी लाइटको व्यवस्था गर्छौँ र हाम्रो साथीहरू पानीमा खेल्दा खेल्दा गरेर अहिले
गाई जब भाले पनि आउँदैछ राति, अब आउँछ।
भाले चाहिँ अलिक ढिलो भयो आउन होइन, अनि क्याम्प फायर गर्दैछौँ। अलिअलि जाडो भएको छ अहिले रात परेपछि, जे होस् रमाइलो छ।
यहाँ भालेको लागि पानी ल्याइसक्यो।
कसो गर्छु यता लिएर यता पो सेकाउनु पर्छ त हौ, यो झोलामा त्यहाँ सुकाइरहेको।
लु तर खेत मन
लु है साथी हो, अब छ्याङ खाएर चाहिँ उद्घाटन गरौँ कार्यक्रमको।
हेर त अहिले कति मजाले भाले चाहिँ पोल्न भइहाल्ने रहेछ, पुटुटुटुटु काटेर होइन, मिठो हुन्छ।
प्योर कोदोको छ्याङ यहाँ चाहिँ, आहा कति मिठो होला है, बबाल छ। ओके ल
ल ल भाले
ल, हाम्रो साथीहरूले चाहिँ एउटा भाले एउटा पोथी ल्याउनु भएछ, ठुलो भाले नभेटिएर हो। ल ठिक छ।
यो भन्दा चाहिँ छिपेकी भेटी हेर्नुहोस् होइन, छडी चाहिँ एकदमै हेर्नुहोस् ल, ए लामो लामो न लामो छ।
ए छडी पलाएकै हो, छडी पलाएको कौडे भाले अन्डा पार्दै गरेको घाइटी खुले पोथी होइन, दुइटै मिलाएर छुट्टा छुट्टै पकाउनु पर्छ कि एकै ठाउँ पकाउने?
भाले पोथी दुइटै मिलाएर खाउँ न, एकै ठाउँ गराएको कुरो
एकै ठाउँ पकाउँदा भाले पोथी जुत्दैनन्?
हान्ने कि मुन्टाले कि मुठेर मार्ने?
ए उसो भए त भइगयो नि। ल
ए पकाउ एकछिन उता ठुटोमा, त्यसरी त हुँदैन।
अब चाहिँ हाम्रो भाले तिते बनाउनको लागि यहाँ हाम्रो साथीहरूले तिते, लो केराको पात बिछ्याउँ त।
हालिन्छ होइन,
ल भाले टिपौँ भाले
यो तिते जसलाई वाचिपा पनि भनिन्छ, र यो चाहिँ तिते भनेको चाहिँ अब शरीरको लागि एकदमै राम्रो, चिसोबाट पनि बचाउने, जिउ दुखेकोबाट पनि बचाउने।
भित्र बनाएको केटाले दिनु
र हामीले चाहिँ तिते बनाउनको लागि यहाँ भाले पोल्दैछौँ।
अर्ग्यानिक भाले।
आगो एकदमै ठुलो छ,
यो दुइटै भाले हो भने
पोथीको पनि भालेको पनि दुइटैको निकाल्ने होइन त।
भाले भनेको
ल अब यो तिते बनाउनको लागि चाहिँ झार्दै गरेको अवस्था छ।
थालमा भए चाहिँ सजिलो हुन्छ कि।
बिस्तारै हो त्यो अलग टमी एउटा थालमा झार त।
त्यो थाल लिएर आउनु त एउटा गुको थाल लिएर आउँदा त्यसले गाह्रो दाइ।
बान्तवाले चामलिङले भन्छ वाचिपा, यसलाई हामी चाहिँ तिते भनेर सम्झ्यौँ होइन, भाषा अनुसार चाहिँ हुन्छ। र यो भालेको तिते बनाउनको लागि हामीले यो झारिरहेछौँ।
यो चाहिँ के कुनै भुत्ला डढेर यस्तो भएको कि
हो हो
त्यही भुत्लाकै बनाएको हो।
हो हो,
यसको त स्पेसल हुन्छ नि फेरि।
ल बोबरका धेर भइसक्यो।
अनि चाहिने टाउको होइन, अनि त्यो पुच्छर पखेटा फाल्टै राख्नु है यसलाई चाहिँ।
टकटकाउनु मात्रै क्या, त्यसरी नतान्नु, भुत्लासँगै झर्छ हो त।
अनि भुट्नु होइन
अनि के चामल।
हाम्रो अब चाहिँ भाले बन्दैछ, यतापट्टि पोथी बन्दैछ सानो भाइले, यता ठुलो भाइले चाहिँ भाले बनाउँदैछ।
जाले बनाएर के बनाउँदै
अब चाहिँ हाम्रो यहाँनिर भाले रेडी भयो, यतापट्टि सुपको लागि, यतापट्टि तितेको लागि तयार हुँदैछ। र अब यतापट्टि कराई बसाइसकिएको छ। रमाइलो छ, साथीहरू सबै रेडबुल खाइँदैछ, कोही कोही छ्याङ खाइँदैछ होइन, यस्तै छ।
ल यता रेडबुल पनि खाइँदैछ है साथीहरू।
तरकारी पकाउने सुरु भएको छ, भाले बनाउने, तर त्यसमा चाहिँ म छु, अघि पनि मैले जानकारी गराइसकेँ।
उक्ता हजुर नै हो।
अनि उतापट्टि हाम्रो अर्को साथीहरूले अर्को ठाउँमा कराई बसाएर वाचिपा बनाउँदै हुनुहुन्छ, जसलाई तिते भनिन्छ। तिते चाहिँ मलाई आउँदैन, त्यसले गर्दा उहाँ हाम्रो भाइहरूलाई नै लाएँ।
यो सानो बोतलमा हालौँ न, राखौँ न तेल, यो पोखिन्छ यो सानो बोतलमा।
र यो तिते चाहिँ खास गरी राई समुदायहरूमा प्रसिद्ध प्रख्यात भएको कारणले उहाँहरूले नै बनाउनुहुन्छ।
अलिकति पानीले पखाल्नु रक्सीको हो
र म चाहिँ यहाँनिर अब भालेको सुप बनाउँदैछु, खाना मैले नै पकाइसकेँ। यतापट्टि हाम्रो क्याम्प फायर पनि भइरहेछ, एकदमै रमाइलो भइरहेछ।
यो, भए त पोखिएन नि त होइन, ढुक्क भयो नि त।
सबैजना साथीहरू आफ्नो काममा खटिराख्नु पनि भएको छ, यो एकदमै खुसीको कुरा हो।
फ्याट्ट लड्यो भने त तेल त सकियो। म चाहिँ पाहुना है गाइज,
भोलि चाहिँ माछा कति पर्छ होइन हेर्ने हो हामी।
तारेर खाने पनि भन्ने
अब अहिले लगभग हामीले काम लगभग सक्न आँटेको पनि छौँ। अब भोलि धेरै हाम्रो दुःख गर्नु छैन त्यो दुवालीको लागि, अर्को दुवालीतर्फ चाहिँ हामी अलिक सङ्घर्ष गर्नुपर्ने हुन्छ।
बस्ने यता छ है।
जे होस् रमाइलो छ।
वाचिपा रेडी हुँदैछ है यता साथी हो।
ल वाचिपाको लागि चाहिँ हाम्रो साथीहरू यता छुट्टै डिपार्टमा हुनुहुन्छ, म चाहिँ भालेको सुपको लागि।
हालिदिउँ त आधै बेसार हालिदिउँ।
एकछिन त्यो उयो भएको छैन, खारिया छैन ल।
एकछिनै तेल खारिएकै छैन। अब त्यहाँ चामल हाल्नु पर्यो, एड गर्नु पर्यो।
हजुर।
ए यो पनि मलाई सिक्न मन छ, बिस्तारै सिक्छु।
अहिले खाएको पनि टेस्टी गरिहाल्छ हामी।
आगो अलिक धेरै खरो भयो है। आमामा, आगो त अघि त यस्तो आगो थिएन नि,
भिडियो भएको छ,
ए बाँसको यसले
अलिक धेर भयो आगो।
बासै बास भयो कि, तर त हुर्र जान्छ कामै छैन।
होइन, त्यही पनि अलिक घटाउनु।
एउटा दाउरो चाहिँ ल्याएर हालिराख्नु न बल्ने खालको, उतल्लोको ठुटो ल्याएर सानो दाउरो तिन चारवटा, त्यो बाँसको आगो हुरहुरी गर्न बास।
होइन खरो भए पनि डढ्छ नि त। बेसार कता छ? बेसार एड गरिदिनु।
बेसार हालिदिउँ, कति हालिदियो यति हालिदिउँ क्या यति
हजुर बेसार एड गरिदिनु। हो हो भयो भयो, ओके ओके, ल पुग्छ पुग्छ, ओके ल।
अब अलिकति अलिकति राखौँ है, भोलिलाई पोखिन्छ।
भोलि फेरि माछा त सेतो देखिन्छ र
माछालाई त चाहियो नि त भोलि।
सानो भएर आएको अहिले।
ल अब हाम्रो भाले चाहिँ स्टार्ट भयो है,
भाले पोथी नै हो नि त।
दुइटै भाले र पोथी मिक्स छ यहाँ चाहिँ।
त्यो पनि
भाषाबाट वाचिपा राई भाषा हुनु चाहिँ हो, तर
चामलिङले वाचिपा भन्छ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
हाम्रो भाषामा चाहिँ खोइ के भन्छ हौ यसलाई थाहा छैन।
तपाईँ दुमी हो कि नाचिरिङ हो कि?
हजुर दुमी राई, दुमी हो।
ए दुमी, दुमी। ए यहाँ भएको सबै दुमी।
हजुर सबै।
दुमी राईहरू चाहिँ खास गरी उँभो खोल्ले भन्छ होइन, साम्पाङ र दुमी बाक्सिला क्षेत्र होइन, केपिलासगढीमा बढी।
हजुर हजुर केपिलासगढी अनि यतातिर पनि छन्, यता हाम्रो के अरे असेल
यतापट्टि चाहिँ
जाल्पा, केपिलासगढी अनि यता सप्तेश्वर।
पनि
नाचिरिङ पनि हुनुहुन्छ नि यता। अनि दुमी राईले चाहिँ के भन्छ अरे?
यो हाम्रो भाषामा ठ्याक्कै हामीलाई थाहा छैन है राम्रो तरिकाले।
ए यादै भएन, अनि भाषा बिर्सिनु त भएन नि त,
भाषा त अब सबै लोप भइसक्यो सर, हाम्रो
त्यस्तो त गर्न दिनु भएन नि त। म त राई भाषा चासो गरी गरी हिँड्छु बाहुन जस्तो मान्छे, तपाईँहरू चाहिँ बिर्सेर हुन्छ। ल ठिक छ, बिस्तारै अब होइन।
विकास हुन्छ होला।
हाम्रो यो भालेको सुप चाहिँ तयार हुँदैछ अब, उतापट्टि वाचिपा बन्दैछ तिते, र यहाँनिर चाहिँ म भालेको सुप बनाउँदैछु। यतापट्टि हाम्रो क्याम्प फायर छ, यतापट्टि साथीहरू आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यो चाहिँ के गर्न लाग्नुभएको?
वाचिपालाई
ए वाचिपालाई यो मसला। ल ठिक छ।
ल
अब चाहिँ हाम्रो खाने बेला आइसकेको छ। यहाँ वाचिपा आयो।
ठिक छ, बसौँ न,
वाउ,
अलिक यस्तो अलिक फाट्नु
भ्याउँछ होला।
कति मिठो हुन्छ होला है वाचिपा त।
ए यसै गरौँ है त। ल ल तपाईँको ल
ल, यस्तो चाहिँ गरौँ।
तिते,
हाम्रो
यता त छल्नु भएन नि त।
लोकल भालेको तिते,
त्यो सितन होला नि सोल्टी, त्यो ल्याउनु न लोकल अघिको।
अनि यतापट्टि हाम्रो
तमेन्द्र दाइ लो न सबैले
कहाँ छ त्यो लोकल ल्याउन कोही केटाले झोलाबाट अर्को कहाँ छ?
लोकल भालेको फ्राई।
यहाँ झुन्नाको थियो
होइन त्यो त त्यो चाहिँ
खाइसक्यो,
के त्यही अहिले
मैले अघि नै अफर त्यो
रक्सी त खोइ थाहा छैन, म त खाँदिनँ थाहा
रस खाइसकेको
ओहो कति राम्रो।
छैन मलाई त।
सकी छैन रक्सी छ भने
सबैले खाउँ न चिरिप्प भनेर म त।
खाइ त
ल है त वाचिपामा नुन लाग्यो मासुमा
ल होइन तपाईँलाई
कसले फाल्यो यो?
लाग्यो लाग्यो नि चाखौँ है।
राख्नु त नुन
त्यो दाइ उमेश दाइ यता दिन्न
हजुर यहीँ नै होइन। ए यो चाहिँ
है
यस्तोमा खाने र
यहाँ हो, हामी चाहिँ यहाँ खाने हो क्या,
यसमा
ए पाता भयो त्यसो भए त घोप्टाहाल्यो
पातमा हो।
पातमा
नि।
यो हो यो त यो
यो त देखाउने हुँदैन नि।
यो त अर्ग्यानिक टाइपको हो नि त।
अबै बोर्डको ल्याउनु न सोल्टी, बोर्डको। हजुर आउनु न बस्नु ल।
यहाँनिर चाहिँ हाम्रो छ्याङ पनि छ।
एक्स्ट्रा छ नि त।
यो त पातामा अर्गन
उता लाउनु न त यो है।
ए ए पर्खिनु न, यता फेरि गफमा के व्यस्त भयो क्या।
अझ हामीले रक्सी खाने नि बाँसको ढुङ्ग्रोमा आउनु पर्छ क्या।
नाकालाई
हो
होइन सबै अर्गन
ल खाउँ ल खाउँ ल खाउँ, अब सबैजना आउनु है, इन्जोय।
यो उता घुमाउन यता भयो घुमाउन उता घुमाउ त।
यो यता ल्याउनु त।
पहिला नथाल्थ्यो न केही थिएन।
बत्ती पनि अर्ग्यानिक नै बनाइदिउँ भन्नु त भएन।
जाँगा त अलिकति आउनु न, जाँगा त अलिकति आउनु त,
भएन बाँसको ढुङ्ग्रोमा खानुपर्छ साथी हो गर्छ।
यो हामी कतिजना सबैलाई
खासी यो पनि नदेखाउनु पर्ने बाँसको
आउँतिर आउनु न, आउनु
होइन मिलाएर राखौँ, दुई दुईजनाले खाँदा पनि हुन्छ, दुई
हुन्छ है, यति नै हामी
यो चाहिँ अन्तिममा हाल्ने हो
दुईजनाले खाँदा
मिलिन्छ होला लगभग होइन, यति नै
क्या खाइसकेपछि।
हुन्छ, मिलिन्छ मिलिन्छ मिलिन्छ।
होइन हुन्छ यता
ल
होइन उता ल तपाईँले गर्नु भाइ।
खोइ त ल्याउनु म हालिदिन्छु।
ए मिज्यू ल चम्ची चम्ची ए वान चम्ची
होइन ठिक छ ठिक छ ल।
ल तपाईँको मिज्यूको लागि खै त ऊ
दाइ उता तान्नु ल्याउ, तान्नु भने
यो पनि ल्याउन चम्ची दामी हुन्छ यार।
गिलास खै त,
ऊ बोर्डको ल्याउन कान्छ एउटा जाउ त कान्छ।
एउटा बोटका ल्याउ त जाऊ सानो भाइ।
ए यहाँ रहेछ नि त, ठिक छ तपाईँलाई ल। हजुर ल, हजुर ल, हजुर मलाई पनि यहाँ मिज्यूलाई पनि ठ्याक्क
ए ल ल ल, यो चाहिँ हाम्रो यहाँको अर्ग्यानिक कोदोको पियर हो, हुन्छ। आजको पुर्खा चाहिँ म भएँ है।
यता है म र सर यता।
ओके ल,
हजुर ल त्यसलाई फ्राई पनि यसो गरौँ न, यति यति मिलाएर हालौँ न होइन।
बत्ती चाहिँ यताबाट देखिन्छ
फ्राईलाई पनि सेयर गरौँ ल।
यो खाइसकेपछि होला दाइ।
ए हुन्छ त्यही गरौँ
त्यो भुट्टा पनि यहाँ राखौँ न थोरै थोरै अनि भइहाल्छ।
टक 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 क्या।
त्यो हाल्नु त कुखुराको यहाँ दुई चार पिस मिलिहाल्छ, त्यहाँ दुई चार पिस होइन
ल हात छोडेको सबले खानु।
हजुर त्यो त त्यो गरौँ न।
अनि
ल। मैले हात छोडिदिएँ भइगयो ल।
ल ल ठिक छ ल। हजुर ल म त यसरी गर्नु।
ओ कान्छा
वाचिपा
हजुर
त्यो भुटान ठाउँ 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 लगाइदेऊ न।
यहाँ ट्याक्क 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 ल
ट्याक्क ट्याक्क ट्याक्क
खाइसकेपछि होला भनेको म त।
हुन्छ, लगाइदिए पनि हुन्छ।
खाइसकेपछि उठे हिँडिहाल्छ नि।
नयाँ चिज खाइयो ल।
खोइ त नि अब।
उठ्न पर्यो एकजना।
ल भएन भाइले नै व्यवस्था गर्नु है।
भोगेन्द्र भाइ आजको स्पोन्सर
स्पोन्सर चाहिँ म
भान्से भान्से
स्पोन्सर हुनु पर्यो खास चाहिँ हो,
भान्से परेर
तर पैसा लिएको छैन भन्छ र
र अर्को एउटा महत्त्वपूर्ण कुरा दर्शकवृन्द, भोलि बिहान तपाईँहरूलाई म देखाउनु नै चाहिँ यहाँ दुईजना हाम्रो मित मित हुनुहुन्छ,
यो त खानु नहुन्थ्यो होला।
मित लाउँदै हुनुहुन्छ
त्यो चाहिँ भोलि मात्रै म तपाईँहरूलाई खुलाउने छु, अहिले खुलाउँदिनँ, अहिले सस्पेन्सै राख्छु।
उहाँको चाहिँ भोलिबाट नयाँ साइनो होइन, नयाँ साइनोको स्थापना हुँदैछ।
खुल्दैछ होइन, सही हो।
एक शर्मा हो त्यो त, 100%।
यो चाहिँ अब मित भन्ने कुरो चाहिँ
जुग जुग पुस्ता पुस्ता
नेपालीको जात जातिलाई एकदम उ गरेर होइन नातामा परिणत गर्ने हो एउटा।
गरे।
सानो भाइ लु भन के छ भिडियोमा?
के गर्नु लड्कायो कि त्यसलाई?
ठिक छ, रमाइलो छ। दर्शकवृन्द, आज चाहिँ हाम्रो माछा मार्दै बसेको दोस्रो दिन र आज चाहिँ हाम्रो यो खोला अब चाहिँ थुन्न सफल भइएको छ र अब हामी फिस क्याचिङ गर्नेछौँ यहाँबाट तलसम्म। यहाँ ढडिया पनि हाम्रो रेडी छ र माछा कति पर्छ त्यो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र यतापट्टि साथीहरू खटेको खटै हुनुहुन्छ, साथीभाइहरूले धेरै दुःख गरिराख्नु भएको छ। माछा चाहिँ कति पर्छ हेर्न बाँकी नै छ। अब हाम्रो दोस्रो दिन हो आज र यहाँ हाम्रो ल पनि हामीले लगभग अब थुनिसकेका छौँ। अब यतापट्टि हाम्रो फिस क्याचिङ हुन्छ, कति पर्छ सबै हेर्नेछौँ हामी। एकदमै दुःख पनि भइरहेछ, माछा खान हुन त त्यति सजिलो पनि छैन र सबै भाइहरू खटिराख्नु भएको छ। अब चाहिँ हाम्रो लगभग लगभग खोला थुनिने क्रम जारी छ र थुनिसक्न आँटेको छ अवस्था। अब माछा कति पर्छ हामी हेर्ने नै छौँ। र यो पानी चाहिँ पुरै यहाँ सुकाउनु पर्ने हुन्छ, यति ठुलो पानी छ, सबै उताबाट बग्ने बनाउनु पर्ने हुन्छ। हाम्रो 2 दिन भयो यहाँ खटाइ। अब माछा कति पर्छ आज चाहिँ हामी सबै दृश्य तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। यतापट्टि चाहिँ हाम्रो भाइहरूले आगो पनि बाल्नु भएको छ र यता धमाधम साथीहरू ढुङ्गा बोक्दै हुनुहुन्छ। अब लगभग हाम्रो दुवाली थुनिन लागेको अवस्था छ र यताबाट खोलो उता फर्काइसकेको अवस्था छ र अब यहाँबाट हामी तलसम्म फिसिङ गर्नेछौँ। कति पर्छ त्यो हेर्न बाँकी नै छ। हाम्रो भाइले चाहिँ यहाँ तुम्सा गर्दै हुनुहुन्छ। यो के को अरे? यो
कोलाको तुङ्सा,
केराको होइन, कोला होइन, केरै भनिदिउँ न हाम्रो नेपाली भाषा। कोला त हिन्दी भइगयो नि।
बनाना बनाना बनाना
बानाना को चाहिँ प्योर आराखा, राई चामलिङ राईहरूले आराखा भन्छ।
अर्ग्यानिक आराखा।
यसरी नखाइकन त खट्नै सकिँदैन होइन।
हामी चाहिँ अर्को
तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
अर्को अर्को
आर्कु, ए आर्कु खाइँदैछ है यहाँ। ल है, हाम्रो चाहिँ यहाँनिर तुम्सा हुँदैछ।
बानाना केरा केरा
केराको हो यो, फेरि प्योर केराको। ल खाउँ, अनि खट्नु पऱ्यो नि त खाएर होइन, अलिक बलियो भएर तागत ल्याएर।
यहाँ आएर केलायो भन्थ्यो।
आर्कु, याम्लो आर्कु, याम्लो भनेको केरा, याम्लोको आर्कु। ओहो भनेपछि त यहाँ आएर त मैले त नाच के अरे ऊ दुमीहरूको भाषा पनि सिकेँ है, यो पनि मलाई फाइदा भयो।
ल अब चाहिँ हामी पाल लाउने काम गर्दैछौँ। दुवाले माछी मार्नु दुवाले छेकेर भने जस्तो अब हामी माछाको काम गर्दैछौँ। खोला चाहिँ एकदम ठुलो रहेको छ राखोला। है साथीहरू, हिजोदेखिको काम आज चाहिँ बल्ल सक्सेस भएको छ। अब साथीहरू चाहिँ यता माछा खोज्दै। ल पानी पुरा सुकाएर खोलाको।
अब चाहिँ हाम्रो माछा टिप्ने कार्यक्रम भइसकेको छ। कहाँनिर छ? ल यता देखाऊ है।
सेतो टी सर्ट ल्याइदिनु त।
ल्याउ ल्याउ ल्याउ
हातमा लाउनु पर्ने
ल एक झोला टिपौँ त।
ओहो, यो काभ्रे आएछ नि त एउटा। ए काभ्रे आयो एउटा, ला उम्क्यो, प्लास्टिकमा हालौँ है। ल हाम्रो भाइहरूले अब माछा झिक्दैछ, खोला सुकाइसक्यौँ हामीले।
उफ्रियो। ओ गयो, यहीँदेखि देखियो।
भागो भागो भागो। यो त काभ्रे होइन? ल यहाँ काभ्रे परेको छ है एउटा। वाह, काभ्रे सबैभन्दा मिठो माछा। ए सानो भाइले पो टन्नै पार्छ कि क्या। ओहो
ल यहाँ हाम्रो दिदी चाहिँ, यो चाहिँ के खोलो अरे दिदी?
यो राखोला हो।
कत्रो कत्रो माछा भेटिन्छ यहाँ।
माछा भेटिन्छ ठुल्ठुलै।
अहिले चाहिँ के टिप्नु भएको अरे?
चेफा
चेफा भनेको चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ,
खै
यस्तो हुन्छ चेफा चाहिँ होइन।
यो चाहिँ के गर्नु,
त्यो खानुलाई
खान काम लाग्छ? ल ठिक छ।
माछा जस्तै हो नि त, यस्तो हुन्छ।
ए खै ए यो के अचार बनाएर खानु कि तरकारी नै?
तरकारी नै बनाएर खानु।
ल है त साथीहरू, यो पानी ट्याप्पै सुक्नुपर्छ होइन? अब रातभरिमा माछा पर्छ पर्दैन होला त यहाँ,
झरियामा पर्छ
पानी यत्रै भयो भने।
झरियामा चाहिँ समाएर यस्तो उसिलो हात लाएर समाउनु चाहिँ सकिँदैन।
हजुर चिप्लेर कुद्छ होइन? अब ढडिया थाप्ने काम हुँदैछ है साथीहरू। यहाँ चाहिँ ढडिया हो यस्तरी। ल साथीहरू, यहाँ चाहिँ माछा मार्ने काम गरिरहनु भएको छ। डढिया पनि थापेको छौँ हामीले। दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो साथीहरू एउटा ठुलो माछा छिरेको कारणले त्यो ढुङ्गाको चेपाबाट निकाल्ने प्रयास गरिरहनु भएको छ। लगभग 1 केजी जतिको माछा चाहिँ त्यो ढुङ्गा मुनि गएको हुनाले जम्फल लगाई लगाई प्रयास जारी छ।
ए जानु माथि माटो लगायो नपोक्नु सक्नु जाँठारो सबै हातमा आएर माटो पानी चाहिँ मऱ्यो। माटो धारे माटो खोइ माटो धारेको।
पुरा माछा झिक्दै हुनुहुन्छ। ल ल ल यता देखाउँ सर, ल यता देखाउ कान्छा, ल यता देखाउँ।
असला आयो चाहिँ।
ए
हात लाएर त कति बुझ्न बुझ्दैन, यहाँ खुवाउनु पर्छ नि।
खोजी कार्य जारी छ। पुरा लौराले घोची घोची चाहिने निकाल्दै हुनुहुन्छ।
वा, हाम्रो सानो भाइले यत्रो दुईटा पारेको।
थापिराख्नु कहाँ झिकेको त फेरि?
हाम्रो आजको माछा चाहिँ
झिकेको होइन हौ, जाँठा यो त पाती
हामीले ढडिया पनि ल्याएको छैन खासै, एउटा ढडिया खोलेको। आमामा यो त ठुलो रहेछ नि त, 1 केजी झन्नै छ होला है।
हजुर भन्नु।
वा, असला रहेछ नि त यो त,
कोलाको छ
असला प्योर असला हाम्रो खोलामा पाउने भनेको हो।
प्योर असला। अब आज हामी पोलेर खान्छौँ, भोलि चाहिँ हाम्रो टन्नै माछा पर्छ।
पोलेर त खाँदैनौ। यो हान्दै हान्न
आज दोस्रो दिन, भोलि तेस्रो दिन चाहिँ टन्नै पर्छ।
कोला कोला कोला
चलाउनु पर्थ्यो भात।
आज चाहिँ हाम्रो खोलामा बास बसेको दोस्रो दिन र यहाँ खाना पाक्दैछ।
ओइ प्रकाश, ओइ सानो कराउँछ नि होइन?
यतापट्टि माछा थोरै छ, धेरै त छैन, ठुल्ठुलो छ तर असलाहरू।
उहाँलाई पकाइदिनु। ओइ ओइ पकाइदिनु यहाँ ठेगाना के दुई।
अनि भाले पनि आज फेरि आउँदैछ र अब सबै बसेर हामी खाना पकाएर खान्छौँ। अनि भोलि चाहिँ हाम्रो सबैभन्दा टप मोमेन्ट आउँछ, धेरै माछा पर्ने दिन चाहिँ।
ओइ
र अनि भोलि अब कति पर्छ हामी हेर्नेछौँ।
सानो घर धुएर ल्याउन हो, यहाँ पकाइदिनु के।
हाम्रो माछा चाहिँ पाक्दैछ यहाँनिर, थोरै छ हामी दुईजनाको लागि, अरू भाइहरूले भाले खानुहुन्छ, हामीलाई चाहिँ माछा।
दाइ
अशोकजी तपाईँले र मलाई माछा होइन।
अब माछा खाने टक्क।
गुड मर्निङ सबैजनालाई। आज हाम्रो तेस्रो दिन खोलाको किनारमा बास बसेको र आज चाहिँ हाम्रो माछा झिक्ने कार्यक्रम भइरहेको छ धमाधम। सबै साथीहरू बिहानै उठेर घामको झुल्कासँगै आफ्नो कामतिर लाग्नु भएको छ। म पनि जाँदैछु र आज माछा कति पर्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। हिजो बेलुका केही थोरै माछा परेको थियो र आज चाहिँ सबैभन्दा बढी पर्ने दिन रहेको छ। सबै साथीहरू अघि बिहानदेखि काममा एकदमै बिजी हुनुहुन्छ र हामी माछा पकाएर खानेछौँ आज। आज पनि हामी यतै बस्नेछौँ। लगभग हाम्रो 4 दिनको बसाइ हुन्छ यहाँ। कति पर्दैछ हौ माछा? ल ठिक छ। यतापट्टि भाइहरू हुनुहुन्छ, यतापट्टि तलसम्म हाम्रो साथीहरूले काम गरिराख्नु भएको देख्न सकिन्छ। पर त्यहाँनिर माछा छ? ए लु भनौँ के छ अनि। ल हाम्रो सानो भाइ पनि खटिरहेछ। हामीले चाहिँ दुवालीको सट्टा यसरी पासो पनि राखेका थियौँ। कतिवटा परेछ? 4वटा एउटैमा? ओहो, दुध आयो त त्यो माछाको त।
एउटा कि
भाले माछाको दुध आउँछ? दुध आइरहेछ। असला
असला माछा परेको छ,
4वटा परेछ। यहाँनिर चाहिँ हाम्रो एउटा असला माछा परिरहेछ है। कस्तो दामी यसको अनुहार है।
ए भकाटेर है।
असला हो त्यो।
असलाको चाहिँ अनुहारै राम्रो हुन्छ। हो असला हो। यहाँनिर चाहिँ हाम्रो साथीहरू धम्माधम माछा झिक्दै हुनुहुन्छ। कति पर हौ कि परेको छैन? लो झिकौँ है माछा चाहिँ, टन्नै झिकौँ है। अब पकाएर खानको लागि भए पनि चाहियो माछा त।
पर्दैन त फोन गरेर
ल
त्यसलाई यता तान्नु।
अब त्यहाँ भात खाएर हिँड्ने बेला बस्नु
यहाँ चाहिँ माछा कत्रो कत्रो छ भन्ने कुरा यहाँ भिडियोबाटै तपाईँहरूले देख्नुहुन्छ। यत्रो यत्रो माछा छ यहाँ असला।
त्यो एउटा देखाउन
अब यसलाई क्याचिङ गरौँ है त।
उता गर्नु न, उता
छोडिदिन छोडिदिन, हेर हेर
वाह,
पर सफा सफा पानीमा जानु
सफा यहाँ चाहिँ लाउन, यहाँ चाहिँ
आहा,
असलै असलै माछा यहाँ परिरहेको छ, खसिरहेको छ।
एउटा दुलोमा बस्यो।
ओहो,
ल पक्रिनु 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 माछा छिटो छिटो छिटो।
ल निकालौँ।
ए पक्रियो माछा।
हाम्रो यहाँनिर चाहिँ माछा परेको परेछ है। भाइ कतिवटा पर्यो? यहाँ ल्याउ त यहाँ। ओहो ल, तरकारी खान त पुग्छ कि क्या हो? असला परेछ है। ल राख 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 उतै। यहाँनिर पर्दैछ। अनि यहाँनिर चाहिँ हाम्रो एउटा ढडिया राखिएको छ, चारवटा जम्मा राखिएको छ। यसरी चाहिँ हामीले खोला हिजो यताबाट उता फर्काएको छौँ। 3 दिन भयो आज हाम्रो काम गराइ, धेरै मेहनत परेको छ। अब चाहिँ हाम्रो ढडिया झिक्ने बेला भएको छ र यहाँनिर कति माछा पर्यो त हेरौँ, छ कि छैन? ठुलो छ एउटा। ओहो खोइ, ओहो अर्को ढडिया पनि छ।
यहाँ खतरा परेछ एउटा, यहाँ खतरा एउटा परेछ,
आमामामा कति ठुल्ठुलो परेछ।
एउटा चाहिँ खतरा खतरा परेछ।
ल अब यही ढडियाको माछा खाएर भए पनि हामीले चित्त बुझाउनु पर्ने हुन्छ। धेरै माछा चाहिँ परेको छैन, तर जे होस् असला आयो है, असला ढडियामा।
त्यो एक एकवटा परेछ नि त।
ओहो
नझोकियो।
ढडिया थापिदेऊ साइला,
यो चाहिँ ढडिया, माछा मार्ने ढडिया, यो बाँसबाट बुनेको चाहिँ पहिला
परम्परागत होइन। अचेलभरि मान्छेहरूले करेन्ट लाउँछ, विष लाउँछ, यस्तो तरिकाले माछा मार्दैन, तर हामीले चाहिँ एकदम शुद्ध।
यहाँनिर लडाउँदा यहाँ लडाऊ माछा, यहाँ माथि खान्छ।
ओके। आमामामा कत्रो रहेछ त यार।
खतरा माछा।
ओहो आयो है असला, आयो है ढडियामा आयो है असला।
अर्को त्यहाँ लडाउँदा स्पेसली माछा ल अर्को पनि छ है फेरि।
वाह कति ठुलो। ल अर्को ढडियाको आयो है।
ओइ
ओहो यहाँ पनि यो असलोको चाहिँ अनुहारै राम्रो हुन्छ।
पुग्ने भयो क्या
ओहो छाक पुग्छ अब। खोइ खोइ ल्याउ ल्याउ, यो असलाको त फोटो खिच्नु पर्नेछ मलाई। हामी चाहिँ रावा खोलामा बसेको 3 दिन भयो आज।
3 दिनमा
3 दिन 3 रातमा हामीले उपलब्धि भनेको लगभग यही नै हो भनौँ। अरू माछा त छ तर सानो सानो छ, ठुलो माछा भनेको चाहिँ यही हो। र यो चाहिँ असला हो। अब पकाइछ खाइछ, आज तेस्रो दिन र रमाइलो गरिन्छ।
अनि
अब चाहिँ हाम्रो यहाँनिर माछा पकाउनलाई रेडी गरिँदैछ। यता एक भाँडो माछा छ अनि यता हाम्रो साथीले काट्दै हुनुहुन्छ। रमाइलो छ जिन्दगीमा होइन। र अब यहाँ खाना पकाएर खाएर अनि फेरि माछा मार्नेछौँ हामी। हाम्रो माछा चाहिँ अहिले फ्राई गर्नको लागि रेडी गर्दैछौँ हामी। यति भएको छ, त्यहाँ अझै छ भाँडामा टन्नै।
विशाल दाइ, ओ विशाल दाइ, मलाई टेकाउन
अब 14 जनालाई पुग्ने गरी खानु पर्ने छ। अब कति हुन्छ। यता चाहिँ हाम्रो साथीले यहाँ प्याज काट्दै हुनुहुन्छ। यतापट्टि अदुवा लसुन मसलाको लागि रेडी हुँदैछ।
त धेरै ल्याएछ नि त्यसले।
अदुवा धोएर ल्यायो? ल ठिक छ त्यसो। अब चाहिँ हाम्रो यहाँनिर खोले पकाउने कार्यक्रम हुँदैछ। खोले भनेको कतिलाई त थाहा पनि नहुन सक्छ, तर यो चाहिँ कोदोको प्योर पिठोबाट खोले बनाइन्छ।
को त कहाँ भन्नु न।
यो स्वादिलो हुनका साथै तागतिलो पनि हुन्छ। र हामी चाहिँ यहाँ खोले खान लागिरहेको छौँ। त्यसपछि हामी माछा फ्राई गरेर खानेछौँ अनि फेरि फिसिङ गर्न हाम्रो अझै बाँकी नै छ। अब चाहिँ हाम्रो यहाँ तेस्रो दिनको माछा तार्ने कार्यक्रम हुँदैछ। यस्तै छ। ल बनाउ त अब। यतापट्टि हाम्रो खाना पाक्दैछ
घरतिर जाने मैले तारेको माछाको लुट लगाउँछु त मलाई पो दिने भनेको त।
माछा
माछा कि चेपाली अरे यो?
होला नि।
है छेती त हाल्नु पऱ्यो नि।
ल
हाम्रो केटा कम खरेको छ त, ढुङ्गाको कसले गरेर सुप खानु पऱ्यो नि नुनको।
हो,
टनक्क पार्नु ल।
यहाँ आउँदैन है। सेतो खै रेजा लिएर आइदियो, एक प्याप्सी हाल्नै पर्छ त सुप त।
अब चाहिँ हाम्रो यहाँनिर खाना पाक्दैछ, यतापट्टि माछा पाक्दैछ। यता साथीहरू काममा बिजी हुनुहुन्छ, कोही उता फिसिङमा हुनुहुन्छ, कोही यता सुतिराख्नु भएको छ। र अब हामी खाना खाएर फेरि फिसिङतर्फ नै लाग्नेछौँ। अहिले चाहिँ माछा त्यति धेरै परेको छैन र अब चाहिँ हाम्रो सबैभन्दा मेन धेरै माछा पर्ने चाहिँ अब यसपछिको कार्यक्रम हुनेछ। यहाँनिर चाहिँ हाम्रो कोदोको ढिँडो पाक्दैछ। खाना खानेलाई खाना पाकिसकेको छ अनि यतापट्टि ढिँडो खानेलाई ढिँडो, अर्ग्यानिक कोदोको ढिँडो होइन त।
प्योर मस्काउने पनि हाम्रो फेरि खतरा छ नि त।
फाल्दैन
अब चाहिँ हाम्रो खाना खाने बेला हुन लागेको छ। ल सबैजना आऊ त खाना खान। यता हाम्रो साथीले पस्किँदै हुनुहुन्छ।
कतिजना अरे हामी?
14जना, 14वटा पस्किनु पर्यो। यतापट्टि ढिँडो पाक्दैछ हाम्रो।
माछा चाहिँ म एकैचोटि पस्काइदिन्छु, सुप चाहिँ अलि लाएर पस्काउनु पर्छ।
आज आइपुग्ने अरे घर।
ल खाना खाउँ है भाइहरू सबैले, आफ्नो आफ्नो भाग लिएर जाउँ त।
यहाँ त हालिदिएको छु अब त।
ढिँडो लड्ला है, मजाले मस्काउँ है।
ठुल्ठुलो है माछा यिनीहरूलाई, सानो मात्रै परेछ माछा।
रोटो छ हौ।
अब चाहिँ म पनि खाना खान लागेँ। यता ढिँडो पाक्दैछ, म चाहिँ ढिँडो मनपर्छ र हाम्रो भाइहरू चाहिँ खान थालिसकेको अवस्था छ। माछासँग, माछा अलिक थोर भए पनि जे होस् थोरै भए मिठो हुन्छ। कस्तो भएछ त ढिँडो?
एकदम
दामी। ल खाउँ है, बजाउँ है कराईमै। हाम्रो यता भाइले चाहिँ कराईमै खाइदिँदै हुनुहुन्छ।
आमामा यो त खतरा भाँडा हो नि।
एक खड्कुलो भात पनि खाइयो। माछा अलिक थोर पर्यो, गुनासो छैन तर रमाइलो भयो। धेरैजना साथीहरू मिलेर बस्यो। हाम्रो आज तेस्रो दिनको खान्की खाइँदैछ। जे होस् माछा थोरै भए पनि सबैसँग बसेर खाँदा रमाइलो चाहिँ भइरहेछ।